काम करने के लिए यहाँ रोजी रोटी कमा खाने के लिए तो काम करना चाहिए, तो रोजी रोटी कहाँ मिलेगा? मजबूरी है तो क्या करूँगा, वहाँ गेट बंद है, गेट तो वहाँ बंद है ना दोस्तों। घर कैसे जाएंगे?
यहाँ बाहिरको मान्छे पनि आउनु दिएको छैन र बाहिरको यहाँकोलाई बाहिर जान पनि दिएको छैन। र यिनीहरूलाई काम नगर्दाखेरि के छ भने हामीले हिजो अस्ति काम गरायौँ न, काम नगर्दाखेरि सबै एक ठाउँ जम्मा भएर उयो बजारमा कहाँ कहाँ गएर एकै ठाउँ झप्पकै यसरी नै बस्छन्। हामीले भनेको छौँ अहिले हिसाब गरिदिन्छौँ, जानु सक्छौँ भने के अरे जान दिन्छौँ, हामी यहाँ जबरजस्ती राख्नु हुँदैन भनेर भनेकै छौँ।
ओ नेपाली तो मुई बोझौँ ना, नेपाली की कौन?
अहिले भर्खर बुझ्नु भएको होइन?
मास्क तो मिला है,
किन नलाउनु भएको?
हाँ।
क्यों नहीं लगाया?
ओ यहाँ काम का टाइम में कैसे लगाएंगे?
वो जो मुंह में मास्क लगाता ना, सांस नहीं आता है, गर्मी है, भागना फिरते पड़ता है, सांस नहीं आता है। तो सांस नहीं आएगा तो उसको खोले थोड़ा बहुत आता ना।
मर जाएगा अपना। हाँ वही तो कौन मैं नहा धो के बस लगाऊंगा।
और जब नहा धो के रेडी होता है तब आके पहनते हैं।
हाम्रो कमाइ भएन भने हामीले के खाने? घरमा लगेर घरमा जाँदाखेरि के पैसा लिने? तैँले यहाँ बस्दा खानु दिन्छस्, हामीले घरमा जाँदाखेरि के पैसा गरेर घरमा जाँदा त पैसा दिँदैनस् भन्छन्। अब हामीले के गर्नु?
हमको अगर इंडिया भेजने के लिए अगर बोलेगा तो अभी लेके हम जाऊंगा। ये टाम टोकरा जितना पास हमारा ताम जमा है, मन छ तो अभी मन छ।
तपाईहरुलाई घर जानु मन छ?
तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, यति बेला हामी मोरङको पत्री शनिश्चरे नगरपालिका वार्ड नम्बर 3 स्थित आइबिटी इँटा उद्योगमा रहेका छौँ र सरकारले यति बेला देशलाई लकडाउन गरेको छ। मानव अस्तित्व नै सङ्कटमा पार्ने गरी जुन भाइरस, कोरोना भाइरस सङ्क्रमण फैलिरहेको छ, त्यसलाई रोक्नको लागि सरकारले देशलाई लकडाउन गरेको हो। र यो लकडाउनको बेला यहाँ भने अलिकति फरक हामीले देख्न पायौँ। त्यो के हो भने यहाँ मजदुरहरू काम गरिरहेका छन् लकडाउनको व्यवस्था गरेर, र विशेष गरेर यो किन यसरी काम गरिरहेका छन् हामी उद्योगका सञ्चालकसँग पनि कुराकानी गर्नेछौँ भने उहाँहरूको पनि समस्या राख्नेछौँ अबको क्रममा। दर्शकवृन्द, यता धमाधम काम भइरहेको छ। हामी तपाईँलाई यहाँको यो दृश्य देखाइरहेका छौँ।
काम सही जाएगा।
विशेष गरेर यो लकडाउनको समय रहेको छ र घरबाट सरकारले बाहिर ननिस्कनको लागि अनुरोध गरिरहँदाखेरि यहाँ भने यसरी धमाधम काम भइरहेको छ।
अरे
तपाईँहरू नेपाली बुझ्नुहुन्छ? यहाँ कोही नेपाली बुझ्नुहुन्छ?
हाँ, वो बुझ्छ,
को को बुझ्नुहुन्छ नेपाली अलिक मजाले?
मजाले बुझ्छ। ये
तपाईँ बुझ्नुहुन्न?
ना भैया,
अनि अहिले भन्दै हुनुहुन्छ त अनि
अलिकति बोल्नु न, अलिकति।
हिंदी से बोलो, हिंदी से बोलो ना।
किन यत्रो महिना यहाँ काम गरेर नेपाली बोल्न सक्नुहुन्न?
आउँदैन। हल्का हल्का। ये सरदार हो, ये सरदार हो।
अहिले बन्द छ, बन्दको बेला तपाईँलाई कसले काम गर्नु भन्यो?
कौन
यहाँ बन्द छ त अहिले त।
काम करने के लिए यहाँ रोजी रोटी कमा खाने के लिए तो काम करना चाहिए, तो रोजी रोटी कहाँ मिलेगा?
अनि अहिले त अब भाइरस निस्केको छ नि त, अनि तपाईँलाई अप्ठ्यारो लाग्दैन? तपाईँलाई डर लाग्दैन?
लगता है
कि सुन्नु भएको छैन?
मजबूरी है तो क्या करूँगा, वहाँ गेट बंद है, गेट तो वहाँ बंद है ना दोस्तों। घर कैसे जाएंगे?
अनि बन्द हुँदैछ भन्ने त थाहा पाउनु भएको थियो होला त।
अभी इतना टेंशन नहीं है, अभी थोड़ा थोड़ा करके काम कर रहा हूँ, अभी इधर उधर नहीं घूमूंगा, इसलिए थोड़ा काम कर रहा हूँ।
होइन, यता यसरी जम्मा भएर काम गर्नै नपाउने हो नि त। तपाईँहरूलाई काम लगाइरहेको छन् साहुले, के छ भन्नु त?
अरे भला फिर बकबक पान
की কথা কম মই? नेपाली पाले कोन ना पाले हिंदी दी कोबे
हिंदी दी कौन?
কোন তোমার নিজে কাজ করে
কথা তো তোমার নিজে কাজ করতেছে না কোম্পানি করতেছে?
तपाईँहरू सबै इन्डियाबाट आएको हो? कति भयो यहाँ आउनुभएको? कति भयो यहाँ आउनुभएको?
ए 6 महिना, अरे मासमा 7 महिना ऊपर है गई फालतू लोग बाहिर थोड़ी ऐसे तो इंडिया की फालतू सा 5 महीने से ऊपर हो गया हम लोग।
7 महीने हो गया, 7 महीना।
7 महीने से ऊपर हो गया, ये लोग झूठ बोल रहा है।
अनि तपाईहरुलाई डर लाग्दैन यो कोरोना भाइरस तपाईहरुलाई पनि लाग्न सक्छ, यसरी भेला नहुनु भनेर?
जान का डर किसका नहीं है, जान का डर तो सबका है।
डर तो लगता है, लेकिन वो काम करना मजबूरी है, इसीलिए तो काम करना पड़ेगा ना। हम लोग तो काम नहीं करना सकता हूँ ना।
जान का किसका नहीं है, जानवर का भी है डर मरने का।
ए रिपोर्ट সদস্য বলে ওটা কোনো ফাঁকের না আউজো আও না করেন কাউ।
डायरेक्ट लाइव तो
চ্যানেল খবর দিবে, চ্যানেল খবর। হ্যাঁ, এটা ডাইরেক্ট লাইভ হতেছে।
কথা না এখন কোন বলে আমরা এবার কম কম করে মালিক
এখন দাঁড়াবো খবর আজকে। মুন্সি করে গেল রে, মুন্সি করে গেল। ওই চলে গেছি, আমার এটা আউজাও দেখি আর চলে গেছি।
किन तपाईहरु अरू केही बोल्न चाहनुहुन्छ?
अरे कुछ कर
তাও কবে
सर हमको हमारा बात सुनिए, हमको अगर एनडीए भेजने के लिए अगर बोलेगा तो अभी लेके हम जाऊंगा। ये टाम टोकरा जितना पास हमारा ताम जामा है।
तपाईहरुलाई घर जानु मन छ?
मन छ तो अभी मन छ,
यहाँ काम गरिराख्न मन छ कि घर जान मन छ?
घर जाने बेला मन छ,
अन्त
गेट खोला होइन।
अभी
तपाईहरुले सुन्नु भएको थिएन बन्द हुँदैछ भन्ने कुरा?
सुन्नु भन्छ तो।
बन्द हुँदैछ भनेर सुन्नुभएको थियो कि थिएन?
हाँ,
बंद खुलेगा उस दिन चलेंगे।
বন্ধ আছে না ইয়ে আছে বন্ধ আছে, গেট দেখি আমাকে ছাড়ি না দেয়।
ओ उसी बात के लिए तो जाने नहीं देता है।
यहाँ चाहिँ कति कमाउनुहुन्छ दिनमा? 400-500।
400-500। ও তোমার যত সাগরামি, 400-500 টাকা তোমার কামাই হয়।
अनि एक दुई दिन काम नगर्दाखेरि तपाईहरुलाई त्यति साह्रो परिहाल्छ त? अहिले यस्तो महामारीको बेला काम गर्दै हुनुहुन्छ, समस्या होला नि त भोलि फेरि।
हजुर, मालिकहरू आउनुभएको छ, मालिकलाई सोध्नु न।
वो जो कंपनी।
होइन, हामी उहाँहरूलाई पनि सोध्छौँ कि तपाईहरुको चाहिँ के छ कुरा भनेर तपाईहरुलाई पनि सोधेको हो कि मालिकलाई त सोध्छौँ नि। अहिले त सरकारले लकडाउन भनेको त एक हिसाबले बन्द गरेको हो नि त, यो भाइरस सङ्क्रमण नफैलियोस् भनेर तपाईँहरू यसरी काम गरिराख्नु भएको छ। तपाईँहरू जानुहुन्छ, अर्को मान्छेसँग भेला हुनुहुन्छ होला त्यसरी।
होइन, हाम्रोमा के अरे बाहिरको मान्छे आउनु दिएको छैन होइन, र यहाँकोलाई पनि बाहिर जानु दिएको छैन।
हजुर,
र
तपाईँ आइदिनुहोस् त, अलिकति तपाईँले कुरा राखिदिनुहोस्, सजिलो पनि हुन्थ्यो।
भन्ने कुरो राख्नु किन, अब मेरो कुरो त्यति हो होइन।
हजुर,
यहाँ बाहिरको मान्छे पनि आउनु दिएको छैन र बाहिरको यहाँकोलाई बाहिर जानु पनि दिएको छैन। र यिनीहरूलाई काम नगर्दाखेरि के छ भने हामीले हिजो अस्ति काम गरायौँ न, काम नगर्दाखेरि सबै एक ठाउँ जम्मा भएर उयो बजारमा कहाँ कहाँ गएर एकै ठाउँ झप्पकै यसरी नै बस्छन्। र इँटा बनाउँदाखेरिको यो पारनमा लगभग 100 फिट वरपर दुई दुईजना देखिहाल्नुभयो होइन, दुई दुईजना हुन्छन्, उनीहरूले बिस्तारै आफ्नो तरिकाले काम गर्छन्। त्यो कारणले सर्दैन कि भन्ने सोच हो हाम्रो।
तपाईँको नाम के हो भन्नु त?
मेरो भीम भण्डारी हो, म मुन्सी हो,
तपाईँ चाहिँ यहाँको मुन्सी भनेको चाहिँ तपाईँ यहाँ कामहरू लगाउने।
यसो कामहरू लगाउने।
अनि यसरी भेला हुँदा यसरी गर्दा त अनि सरकारले 3 फिटभन्दा चाहिँ अलिकति यो नजिक नहुने होइन, घरदेखि तपाईँलाई त थाहा होला घरदेखि बाहिरै ननिस्किने भनेको छ क्या यो बेला होइन। यो सरकारको नियम नै उल्लङ्घन गरेर अब काम लगाइराख्नु भएको छ।
त्यो पनि हो।
तपाईँलाई यहाँको प्रशासनले केही भन्दैन? यहाँ आउँदैनन् प्रहरी प्रशासन?
प्रहरी प्रशासन त अब आएको त छैनन् होइन, हामीले त्यस्तो गरेर लगाएको छौँ।
हजुर,
उयो तपाईँ आउनुभयो र यसरी बाक्लो भएको मात्रै हो, यस्तो बाक्लो त हुँदैन
भनेपछि तपाईँहरूले भन्न खोज्नुभएको हामीले आफ्नै तरिकाले काम लगाइरहेका छौँ, त्यस्तो केही छैन भन्नुपर्ने।
भन्नुपर्ने भन्नाले
तपाईँलाई जस्तो नि अहिले अब सरकारले यो यसरी बाहिरै ननिस्किनु घरबाट भनिराख्दाखेरि काममा लाउनु त गलत हो नि त भन्न खोजेको कि?
त्यो त अब कम्पनीले बिस्तारै काम गराउनु बिग्रिने चिज हो भनेको कारणले हामीले गरेको, हामीले पनि रहरले र खुसीले हामीलाई पनि गरेको होइन।
उहाँहरू त हामी बरु घर जान चाहन्थ्यौँ यहाँ काम गर्नुभन्दा भन्नुहुन्छ त।
घर जान त हामीले भनेको छौँ त, अहिले हिसाब गरिदिन्छौँ, जान्छन्,
हो, उहाँहरूले गरिदिनुहुन्छ अरे त। सिमाना खुलो भने तपाईँहरू गइहाल्नुहुन्छ।
अहिले हिसाब गरिदिन्छौँ।
सीमाना खोलेगा तो तब जाएंगे, अभी नहीं जाना है।
हामीले भनेको छौँ अहिले हिसाब गरिदिन्छौँ, जानु सक्छौँ भने के अरे जान दिन्छौँ, हामी यहाँ जबरजस्ती राख्नु हुँदैन भनेर भनेकै छ।
यहाँ चाहिँ कहिले कहिले आएको मानिसहरू छन्, विशेष गरेर यो कामदारहरू तपाईँहरूले ल्याएको
यहाँ कार्तिक, अब यही मितिमा सबै आएको भन्न सकिँदैन, कार्तिकदेखि आएकोहरू हुन्।
कार्तिकदेखि आएकोहरू छन्,
कार्तिक, असोज कार्तिकदेखि आएर इन्डिया आवत जावत पनि छैन यो भट्टामा। उनीहरू आएको यहीँ छन्। यहाँबाट हामीले पहिला परतिर बजार पथरी यहाँ त्यहाँ पनि जानु दिएको छैन।
तर गाउँमा त डुलिरहेकै देखिन्छन् नि।
गाउँमा डुल्दैनन्। अस्ति जस्तो लकडाउन
तपाईँहरू खानाहरू कहाँ खानुहुन्छ?
ऑफिस से दे रहा है, बाजार बुजार तो बंद है, इधर ऑफिस से दे रहा है चावल।
आफ्नो आफ्नो घर छ।
भट्टादेखि अरू कहाँ कहाँ जानुहुन्छ तपाईँहरू?
कोई कहीं नहीं, यही भट्टा पर ही सभी आदमी है, कोई नहीं जा रहा है।
भट्टामै बस्नुहुन्छ?
हाँ, इधर ही सभी आदमी।
तपाईँहरूलाई चाहिँ सिमाना खुलो भने घर जान पाए हुन्थ्यो भन्ने छ कि छैन?
हाँ, सीमाना खुलेगा तो हम लोग घर जाएगा ऐसे ही।
मनमा चाहिँ के छ कि यहीँ काम गर्ने हो कि के छ?
हाँ, मन में तो ऐसे ही है,
घरमा को को हुनुहुन्छ तपाईँको?
बाप माँ सभी है घर में।
फोन हुन्छ?
फोन तो हो रहा है,
बोलाउनुहुन्छ बोलाउनुहुन्न? अहिले यस्तो भइरहेछ घर आइज भन्नुहुन्छ?
फोन हो रहा है। हाँ, वैसे ही बोल रहा हूँ, घर में भी ऐसे ही हो रहा है, थोड़ा तकलीफ हो रहा है घर में भी, इंडिया में भी। तो उधर भी खाना पीना मतलब बाजार बुजार सब बंद है फिलहाल तो, ऐसे ही गेट बंद है, गाड़ी वाड़ी कुछ नहीं चल रहा है। तो ऐसे यहाँ से जाएंगे तो क्या करेंगे फिर घर में जाके? जाने के लिए तो मतलब गाड़ी होना चाहिए ना, गाड़ी चलेगा तो भी जा सकेंगे यहाँ से। मुश्किल में हम भी यहाँ पे भी है, कोई टेंशन मन तो सहेगा जाने के लिए, क्या करें।
जान मन चाहिँ छ? त्यहाँ जान मन हुनेहरूलाई त कतिलाई त पठाइ पनि रहेको छ त।
ओए तिमीहरूलाई मास्क दिएको थिएन?
मास्क तो है, लगाऊंगा यहाँ नहा धो के फिर।
ना
काम का टाइम में होता है नहीं है।
तपाईँहरूलाई मास्क ग्लोभ्सहरू प्रयोग गर्नुभएको छैन, त्यो चाहिँ किन नगर्नुभएको?
ओ नेपाली तो मुई बोझौँ ना, नेपाली की कौन
अहिले भर्खर बुझ्नुभएको होइन,
मास्क मिला कि नहीं मिला बोल रहे,
मांस तो मिला है।
किन नलाउनु भएको?
हाँ, ओ यहाँ काम का टाइम में कैसे लगाएंगे?
क्यों नहीं लगाया?
कामको टाइममा त लाउने हो त, अनि कहिले लाउनुहुन्छ त?
वो काम का टाइम क्या पता है, वो जो मुंह में मास्क लगाता ना, सांस नहीं आता है, गर्मी है, भागना फिरते पड़ता है, सांस नहीं आता है। तो सांस नहीं आएगा तो उसको खोले थोड़े बहुत आता ना।
मर जाएगा अपना। हाँ, वही तो कौन मैं नहा धो के बस लगाऊंगा।
और जब नहा धो के रेडी होता है तब आके पहनते हैं।
काम नहीं होता।
ऐसे धूप का काम है, हम लोग का थोड़ा दिक्कत होता है उसमें। तो चलो कोड़ी कोड़ी नहीं थी
जस तपाईँहरू सबै घर जान चाहिँ चाहनुहुन्छ होइन?
हाँ, वही सभी का मन वही है।
नाका खुले तुरुन्त घर जाने सबैको मन त्यति छ।
नाका खुलने के बाद तो सभी आदमी घर जाएगा, क्या करेगा इधर।
घर में सभी छ, माँ बहन।
और घर
जस्तो नि अहिले तपाईँलाई नै चाहिँ मैले किन सोधेको भने नि, अहिले अब यस्तो बेलामा होइन, महामारीको बेलामा यसरी काम लाउँदै गर्दाखेरि अप्ठ्यारो हुन्न भनेको कि?
अप्ठ्यारो त हुन्छ, अब के गर्ने, अब कानुनको दायरामा बसेर काम त गरेकै हो। तै भए पनि यिनीहरू पनि अब हाम्रो कमाइ भएन भने हामीले के खाने? घरमा लगेर घरमा जाँदाखेरि के पैसा लिएर, तैँले यहाँ बस्दा खानु दिन्छस्, हामीले घरमा जाँदाखेरि के पैसा गरेर, घरमा जाँदा त पैसा दिँदैनस् भन्छन्। अब हामीले के गर्नु? हामी कमाउनु आएको मान्छे 6-6 महिना 6 महिनाको लागि यहाँ आएको, हाम्रो जाने बेला अब नाका बन्द भएर बसिराखेपछि त्यो हिजो अस्ति कमाएको यहाँ बसी बसी खानुपर्छ भनेर दिन रात क्यार क्यार गरेपछि हामीले ल न त बिस्तारै गर भनिन्छ भनेको हो। बजार नगर्दाखेरि पनि सबै योभन्दा बाक्लो गरेर यहाँ त 100-150 जनामा सबै एक ठाउँ बसेर गफ गरिरहेको छन्, नबस भन्दा बाहिर चाहिँ गएका छैनन्, तर बजारमा यता शीतलमा आएर बसिहाल्छन्। बरु काम गर्दाखेरि अलग अलग टाढा हुन्छन्। अहिले तपाईँ आउँदाखेरि अहिले सबै एकै ठाउँ आएको मात्रै, नभए यस्तो बाक्लो हुँदैन।
अब यो रोक्ने ओर्ने चाहिँ के छ त? अब यस्तो भइसके पछाडि होइन, यसलाई अब केही दिनलाई स्थगित गर्न सकिन्छ सकिँदैन?
अब सकिन्छ। हाम्रो इँटा पनि अब कुरो के छ भने बर्खाले गर्दा पानी परेर इँटाहरू धेरै बिग्रियो र अलिअलि बचेको थियो, अब देखिहाल्नुभयो यता सबै खाली भएर त्यही अलिकति छ, भोलि सकिहाल्छ, आज बेलुकासम्म भोलि सकिहाल्छ।
अब भोलिदेखि चाहिँ के गर्ने हो त? रोक्ने हो?
भोलिदेखि अब एक दुई दिन यो कहिले खुल्छ भनेर बाटो हेरेर बस्ने,
वैसे कंपनी भी बोला है।
अब खुलेको भोलिपल्ट सबलाई पठाइदिइहाल्ने।
होइन, यहाँको स्थानीय अब राजनीतिक दलका व्यक्तित्वहरू छन्, जनप्रतिनिधिहरू छन् होइन, सरकारको नियम त उहाँहरूले अब पालना गराउनु पर्ने हो। यहाँ आएर तपाईँहरूलाई भन्नुहुन्न यसरी यो रोक्नुपर्छ भनेर चाहिँ?
जनप्रतिनिधिहरू आउनुभयो, अलिकति भिडभाड गरेर नगर्नु, अब काम नगर, उनीहरूले देखे काम नगर्दाखेरि पनि यिनीहरू यत्रोजना मान्छे सबै कुनै हालतमा टेर्दै टेर्दै आएर बाहिर एकै ठाउँ बस्छन्। त्योभन्दा बाहिर गाउँतिर चाहिँ छरिन नदिनु, बाहिरको मान्छे भित्र आउनु पनि नदिनु, भित्रको मान्छे बाहिर पनि नजानु नदिनु। काम चाहिँ विचार गरेर आफै आफ्नो तरिकाले पातलो तरिकाले लगाउनु भनेको छन्। अब त्यही हो, 1-1.5 घन्टा 2 घन्टा लगाइन्छ।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि यो लकडाउनको समयमा यसरी यो ईटा उद्योगमा जुन हिसाबले काम भइरहेको छ यो पक्कै पनि कानुनभन्दा विपरीत भइरहेको छ र स्थानीय सरकार स्थानीय प्रशासनले यसलाई कसरी मध्यनजर गरेको छ यो हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यति बेला हामीसँग जुन यो भट्टा रहेको छ, भट्टाको सञ्चालक हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो उपेन्द्र थापा।
अब अहिले लकडाउनको समयमा तपाईँले भट्टा सञ्चालन गरिराख्नु भएको रहेछ, किन गर्नुभएको? यो नबुझेर हो कि के हो खास?
होइन, यो बुझेरै हो, हामीहरूले नबुझेर होइन, बुझेरै हो। हाम्रो चाहिँ कस्तो भयो भने यहाँ वरिपरि गाउँ, अब हाम्रोमा करिब करिब 200-250 मान्छे छन्। यिनीहरूलाई सामान्य काम नलाउँदा नि सबै गाउँतिर जाने, माछा मार्ने, झन् समस्या बढाउने।
हजुर,
त्यसैले चाहिँ हामीहरूले सामान्य खालको काम चाहिँ जस्तो पानी हाल्ने भयो, सामान्य काम भनौँ न, गरिरहेका छौँ, सामान्य खालको काम।
कहिले आएको यो इन्डियाबाट नै?
यो लगभग हाम्रो असोजमा हो, असोजमा हो।
असोजमा।
7 महीने से ज्यादा हुआ है।
कहाँ राख्नुभएको छ उहाँहरूलाई राख्नु चाहिँ?
राख्न त यहाँ हाम्रो सबै आफ्नो आफ्नो घर छ, त्यो सामान्य खालको घर बनाएको छ, अस्थायी टहरा भनौँ न, अस्थायी टहरा
हजुर, जस्तो अब लकडाउन भनिसके पछाडि होइन घरबाट बाहिर ननिस्किनु भनेर सरकारले यसरी यो एउटा बन्दै भनौँ न घोषणा गरेको छ होइन, कर्फ्यू जत्तिकै हो, तपाईँले त्यो कुरा पनि बुझ्नुभएको रहेछ।
बन्दै हो, कर्फ्यू जस्तो हो यो त, कि
र यसरी काम लाउँदाखेरि तपाईँलाई यहाँको स्थानीय प्रशासनले रोक्दैन, आएको छैन?
बुझेको छु, रोकिरहेछ प्रशासनले, भनिरहेछ। तर हामीहरूलाई चाहिँ के समस्या भयो भने काम नलाउँदा झन् ठुलो समस्या हुने भयो। सामान्य इङ्गेज हुँदाखेरि चाहिँ अलिकति सहज हुने हुनाले, किनभने यी मान्छे अब हामीसँग 200-250 मान्छे छन्, सीमित ठाउँमा मान्छे छन्, यिनीहरूलाई सामान्य काम यो गर यो गर भनेर सामान्य लगायो भने अलिकति उनीहरूको दिमाग मोडिने, नभए उनीहरू खुल्ला भयो भने यता माछा मार्न जाने 20-30, अर्कोतिर जाने भएको कारणले हामीहरूले सामान्य खालको काम चाहिँ लागिरहेछ।
जस्तो यसरी काम गर्दा पनि त अब जुन हिसाबले अहिले होइन कोरोना भाइरस चाहिँ अब एउटा जति नजिक भयो त्यो हिसाबले पनि सर्ने होइन र अलिकति टाढै बस्ने भनेर भनिरहेको छ।
हो,
तपाईँले जुन हिसाबले काम लगाइराख्नु भएको छ त्यो त देखिँदैन होइन, सङ्क्रमण सार्ने एउटा ठाउँ पनि त भइरहेको छ नि त।
होइन,
अब यही गाउँबाट अरूतिर पनि जान्छन् होला,
त्यो त सुन्नु, हामीसँग जस्तो सीमित साधन स्रोत छ, हाम्रो भनेको करिब करिब यो 5-7 बिघामा हामीले 200-250 मान्छे राखेका छौँ। उनीहरूको बस्ती पनि त्यस्तै खालको भयो, बस्ती र भित्रै घरभित्रै बसे त त्यो पनि हजुर तपाईँहरूले भनेको कुरा ठिकै हो, तर उनीहरू घरभित्र बस्दै बस्दै काम अलिक सामान्य भयो भने आफ्नो आफ्नो दुईजना दुईजना काममा लाग्ने
त्यो त प्रशासन ल्याएर यहाँ अलिकति ठिक लगाएपछि बसिहाल्छन् नि
है। प्रशासनले लगाएको, प्रशासनले आइरहेछ दिनै पछि।
होइन। अहिले यो काम रोक्न सक्ने कुनै वातावरण नै छैन, अब यसरी नै लगाइराख्ने हो त,
प्रशासनले वातावरण रोक्न सक्ने उपाय कि यिनीहरूलाई घरै पठाउनु पर्यो, घर पठाउने उपाय छैन।
घर पठाउने त कुरै भएन नि अहिले।
अनि अब त्यो जस्तो हामीहरूले यिनीहरूलाई काम रोकेर कोठैभित्र राख्न नसकेको कारणले सामान्य खालको काम चाहिँ हामीहरूले यिनीहरूलाई लगाइरहेका छौँ।
यो यसमा चाहिँ प्रशासनले पनि छोडिदिइरहेछ तपाईँहरूलाई।
प्रशासनले छोडेको छैन, प्रशासनले त एकदम टाइट डेली गरिरहेछ चेक।
उहाँहरू आउँदा चाहिँ तपाईँहरू काम रोक्नुहुन्छ?
प्रायः गरेर काम रोक्नुभन्दा नि अति आवश्यक काम चाहिँ हाम्रो चलि नै रहन्छ सामान्य हिसाबले, अरू काम चाहिँ प्रायः गरेर हामी गर्दैनौँ। जस्तो हाम्रो
जस उहाँहरू आउँदाखेरि पनि लगभग यतिकै हुन्छ काम चाहिँ।
सामान्य काम चाहिँ चलिरहेछ, मेन कामहरू चाहिँ हाम्रो चलेको छैन। जस्तो गाडी लाने, उहाँहरू आएर यो रोक्नु, तपाईँहरूले नगर्नु, यस्तो भएन भन्नुहुन्छ।
के भन्नुहुन्छ उहाँहरू आएर यो रोक्नु भन्नु न?
उहाँहरूले त अब हामीहरूलाई एकदम सुझाव दिइरहनु भएको छ, उहाँहरूकोबाट हामीहरूलाई एकदम काममा रोकावट भइरहेछ। तर हामीहरूले सामान्य खालको काम चाहिँ जस्तो गाडी गुडिया चलाउने त्यस्ता काम फेरि हामीहरूले अहिले धुलो उठ्छ भनेर गाडीले यहाँ पानी हाल्छौँ, त्यस्तो सामान्य खालको काम बाहेक हामीहरूले जस्तो गाडी इँटा लाने त्यस्तो काम गरेका छौँ अहिलेसम्म।
हजुर।